स्वास्थ्यमा सुधार आएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चुनावी अभियानका लागि देश दौडाहामा छन्। अवसर र चुनौती दुवै बोकेर पार्टीलाई चुनावमा होमेका लामिछाने र वरिष्ठ नेता बालेन शाहले देशैभरि 7 चुनावी सभालाई एकैसाथ सम्बोधन गर्ने तयारी छ। यसका लागि रासोपाले तीव्र तयारी गरिरहेको छ। बालेन र रविलाई एकैसाथ उपस्थिति गराएर मत तान्ने रणनीति रासोपाको छ। तर देशभरिका विभिन्न 5 जिल्लामा रहेका मुद्दामा चक्कर काट्नुपर्ने बाध्यताले रविलाई चुनावी सङ्कट थपेको छ। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिक बुझ्न उपस्थित भएका लामिछानेले अहिले तारिक बुझ्न आफू विभिन्न अदालतमा जानु परेको बताए। अदालतले आफूमाथि न्याय गर्ने भन्दै उनले सबैले न्याय पाउने ठाउँमा अदालत नै भएकाले कानुन र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने बताएका छन्।
मलाई एक एक पल सम्झना छ। 84 दिन म यही काल कोठरीमा बस्दा तपाईँहरूको आँखा भिजेको मलाई एक एक सम्झना छ। मैले बिर्सेको छैन, मैले बिर्सेको छैन। तपाईँले मेरा लागि बगाएको आँसु, मेरा लागि न्यायका लागि तपाईँले माग्नु भएको हस्ताक्षर मैले बिर्सेको छैन। तर यतिखेर म आफ्नो न्यायका लागि आएको होइन। म आफ्नो न्यायको लडाइँ लड्दै गरौँला, तर यो देशलाई 35 वर्ष अन्याय गरेको हिसाब लिएरै छाड्छौँ हामी। 35 वर्ष त्यही हिसाब मिलाउनको निमित्त हामी तयार हुनुपर्छ। आज यो भेटघाट जमघटमा तपाईँहरूले बाटोमा गर्नुभएको स्वागतको लागि म अत्यन्तै आभारी छु।
अहिले सभापति लामिछानेलाई यिनै मुद्दाका कारण अप्ठ्यारो परिरहेको छ। उनी कारागार मुक्त हुन सरकारले सदा सहायता देखाएको थियो। लामिछानेमाथि लागेका सांगठनिक अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा महाधिवक्ताको कार्यालयले फिर्ता लिने भने पनि रूपन्देही अदालतले अस्वीकार गर्यो। यति मात्रै होइन, लामिछानेले चुनाव जिते पनि संसद छिर्न नपाउने र प्रधानमन्त्री नबन्ने भएपछि रासोपाका नेताहरूको रविप्रति आकर्षण घट्दो छ भने बालेन शाहप्रति आकर्षण बढ्दो छ। चितवन 2मा लामिछाने उम्मेद्वार बनेको यो तेस्रो पटक हो, तर अघिल्लो पटक जस्तो चितवन 2मा लामिछानेलाई सजिलो छैन। यस निर्वाचनमा एकातिर मिडिया र सामाजिक सञ्जालमा रासोपाको पक्षमा एक किसिमको लहर देखिएको छ भने चितवनमा कङ्ग्रेसले समाजसेवी मीना खरेललाई रणनीतिक उम्मेद्वारको रूपमा मैदानमा उतारेका कारण उनलाई चुनौती हुन सक्ने देखिएको छ।
यो मेरो जिम्मेवारी होइन, तपाईँहरूको जिम्मेवारी हो। म ठिक छु, मैले गरेको अभियान ठिक छ र म लागेको ठाउँ ठिक छ भने मैले तपाईँसित माग्ने कुरा भनेको एकपटक मतदान हो। जुन मत मार्फत यो समाज रूपान्तरणमा मैले गरेको कामलाई फराकिलो बनाउनको लागि, समग्र विकासको लागि मैले गर्ने काममा यसको लागि तपाईँहरूको मतदानको अपेक्षा गर्दै उपस्थित सबैप्रति श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु।
एमाले समेत युवा उम्मेद्वार उठाए पनि यस क्षेत्रमा मुख्य प्रतिस्पर्धी रासोपा र कङ्ग्रेस बीच नै हुने देखिएको छ। रवि लामिछाने अघिल्लो निर्वाचनमा ठूलो मतान्तरले जितेको र रासोपाको आधार इलाकाको रूपमा रहेको चितवन 2मा उनको प्रभाव कायम छ। तर यसपटक धेरै मतदाताले रविका विरुद्ध मुद्दा र उनी निर्वाचित भए पनि सांसदको शपथ लिन नपाउने, फेरि उपनिर्वाचन हुन सक्ने जस्ता विषयमा प्रश्न उठाएका छन्। यसको फाइदा कङ्ग्रेस उम्मेद्वार खरेललाई हुने विश्लेषण भइरहेको छ। यस क्षेत्रका मतदाताले रासोपाप्रति सहानुभूति देखाए पनि रविले जितेपछि फेरि यो क्षेत्र जनप्रतिनिधि विहीन हुने अवस्थाले उनीहरू सचेत देखिएका छन्।
त देशै घोप्टेको पनि होइन, मान्छेहरू एउटा सेलिब्रिटी फिगरको रूपमा मानेका छन् होइन। अनि तिनवटा दललाई टार्गेट गरेर अलि समयदेखि, अलि 4-5-6 वर्षदेखि निरन्तर जुन चाहिँ नो not again भन्दै आक्रमण गरिएको थियो, त्यसले फल दिन खोजेको जस्तो पनि देखिन्छ। तर यही चाहिँ हामीले अघिल्लो चुनावसम्म म पनि चुनाव लड्न गएको हुनाले अघिल्लो चुनावमा हेर्दा पनि त्यो देखिन्थ्यो। हेर्नुहोस्, त्यो भने घन्टीको लहर छ भन्थे क्या, त्यो लहर देखिन्थ्यो। अहिले पनि त्यो लहर छ। तर अब त्यसले कति पुँजी हासिल गर्छ त, राजनीतिक क्यापिटल कति हासिल गर्छ भन्ने कुरा चाहिँ अब भोलि मात्रै थाहा हुन्छ। को कति पपुलर भनेर त भोलि मात्रै थाहा हुन्छ।
यो निर्वाचनमा रासोपाले बहुमत ल्याए सरकार बनाउने र आफूमाथि लागेका मुद्दा फिर्ता लिने दाउमा रवि देखिन्छन्। तर कानुनी झन्झटका कारण त्यो त्यति सहज देखिँदैन। अहिले पनि खुलेर चुनावी अभियानमा लाग्न नपाएका लामिछाने जता जता मुद्दाको तारिक पर्छ त्यतै त्यतै चुनावी अभियानमा सरिक हुनुपर्ने बाध्यता छ। पहिले लामिछानेलाई चुनावी सभामा लगेर भाषण गरायो भने मत बढ्ने विश्वासमा नेताहरू थिए, तर अहिले रविमाथि लागेको सहकारी ठगी मुद्दाको जवाफ दिँदै हिँड्नुपर्ने बाध्यताले पनि रासोपा नेताहरूले मत घट्छ कि बढ्छ भन्ने भेउ पाउन सकिरहेका छैनन्, जसले गर्दा रविलाई चुनावी सभामा लाने कि नलाने भन्ने दोधारमा नेताहरू छन्। चुनाव जित्नु मात्रै रविका लागि महाभारत होइन, जितेपछि पद जोगाउनु र कानुनी चक्रव्यूहबाट निस्कनु अर्को अग्नि परीक्षा हो। एकातिर लोकप्रियताको उन्माद र अर्कोतिर कानुनको तरवार। रवि लामिछाने अहिले यही दोसाँधमा उभिएका छन्।